मैले हिजो भने चाहिँ यो दीघ निकायको 20 नम्बरमा है, हाम्रो श्रोतालु उपासक उपासिकाहरूले पनि गएर हामीले खोज गर्दाखेरि त्यति पाएन भन्थे भन्नुभयो होइन। त्यो तपाईँहरूले चाहिँ एकचोटि तपाईँको छोरा नातिहरूलाई गएर चाहिँ धम्म डिजिटल भन्ने एप डाउनलोड गर्न लगाउनु होला है। अनि त्यहाँ गएर महासमय सूत्र भनेर लेख्नुभयो भने त्यो एपमा चाहिँ अनि त्यहाँ किताबहरू आउँछ त्यो महासमय सूत्रको है। अनि हाम्रो श्रोतालु उपासक उपासिकालाई फेरि मैले हिजो बाहिरी आवरणबाट मात्र त्यसलाई छोएको है, आउने बाँकी अन्य थुप्रै विषयवस्तुहरू, किनभने त्यही भएर एक महिनामा चाहिँ यो गुला धर्मदेशनाको एक महिनालाई चाहिँ म यो महासमय सूत्र नै तपाईँहरूलाई चाहिँ बताउनेछु, बुझाउनेछु भन्ने कुरालाई चाहिँ लिइराखेको। अब हिजै फेरि अन्य देवदूतहरूको कुरा आइराखेको भएर पहिला त्यो सूत्र नै कसरी सन्धान, किन सन्धान गर्नुभयो भगवान् बुद्धले भनेर त्यो हामीले जान्नु पर्यो उपासक उपासिका। त्यो सूत्र देशना गर्नुमा कारण के थियो भनेर तिनीहरूलाई पनि जानिराख्नुपर्छ भनेर खोजेको, निदान कथा चाहिँ के थियो भनेर बुझ्नुपर्छ है। अब राजा अजातशत्रुले त्यतिखेर है हाम्रो श्रद्धालु उपासक उपासिकाहरूलाई पहिलो, दोस्रो, तेस्रो भनेर सङ्गायन कतिवटा भयो भनेर थाहा छ? सङ्गायनको महत्त्व थाहा छ? सङ्गायन केलाई भन्छ थाहा छ?
भगवान बुद्धको।
अब यही कुराहरू तपाईँहरूलाई नबुझाइकन फेरि म सूत्रमा मात्रै गयो भने तपाईँहरूको यो टाउको माथिबाट जान्छ सबै कुराहरू, के भन्यो भन्यो भन्तेले भन्नुहुन्छ है। सङ्गायनहरूको महत्त्व थुप्रै छ उपासक उपासिका। सङ्गायन फेरि कतिखेर भएको छ? भगवान् बुद्धको महापरिनिर्वाण हुनुभएको 100 वर्षपछि सङ्गायन भएको छ। पहिलो सङ्गायन गर्ने राजाको नाम नै अजातशत्रु भनेर हो है। अब फेरि अजातशत्रुको विषयमा तपाईँहरूलाई त मैले धेरै भनिराख्नु पर्ला होइन। नामैले अजातशत्रु, नजन्मदै शत्रु कसको हो भनेर है, त्यसरी भनेको आफ्नो परिवारकै तेरो नामै नजन्मदै शत्रु भएको कारणले गर्दाखेरि अजातशत्रु भनेर नामकरण भएको यसको छ। अनि वैशालीलाई युद्धमा अब त्यो कतिपटक हारिसकेपछि भगवान् बुद्ध कहाँ गएर अब यो राजनीतिको विषयमा पनि तपाईँहरू गयो भने बुद्ध धर्ममा त्यो, किनभने भगवान् बुद्धसँग संवाद गर्न आउँदाखेरि, प्रश्न उत्तर गर्न आउँदाखेरि आफूमा भएका त्यो जिज्ञासाहरू हटाउँ भन्ने मनसाय भएका राजादेखि लिएर मन्त्रीहरू त्यसरी आएर भगवान् बुद्धसँग सोध्ने गर्थे रे, परामर्श लिने गर्थे भनेर चाहिँ भनिएको। फेरि वंशको हिसाबमा त भगवान् बुद्ध आफै पनि के हो, पहिला बुद्ध हुनुभन्दा अगाडि क्षेत्रीय भनेको राजवंश हो नि त उहाँको पनि होइन। फेरि यो पनि कुरा के छ, यो महासमय सूत्रमा चाहिँ यसको सम्बन्ध हुन आउँछ उपासक उपासिका। तपाईँले एउटा सुनिराखेको कथाको कारणले गर्दाखेरि महासमय सूत्र चाहिँ निदान भएको भनेर आउँछ तपाईँहरूलाई। अहिले भर्खरै भनेर त बुझ्दैन होला होइन, मैले अहिले कथा लिएर आउँछु, त्यसपछि ए त्यो बेला भएको घटनाले गरेर पो महासमय सूत्र देशना भएको रहेछ भनेर अनि तपाईँहरूले त्यो निदान अनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। अनि वैशालीको विषयलाई पनि लिएर तपाईँहरूले यो जनपदहरू 16 जनपद छ भन्छ होइन। अनि हामी यो अहिले बसेको जनपदलाई अहिले जस्तै कन्टिनेन्ट भन्छ होइन, यो अफ्रिकन कन्टिनेन्ट भयो, यो हामी एसियन कन्टिनेन्ट भयो, उता युरोपियन, अब त्यसरी जान्छ नि होइन। अहिले कन्टिनेन्ट छुट्टिएको जस्तै बुद्धको समयमा पनि के छ, ठाउँहरू 16 जनपदमा चाहिँ बाँडिएको छ भनेर भनिएको छ। अनि भगवान् बुद्ध हुने द्वीपलाई चाहिँ के भन्छ? जम्बुद्वीप भनेर भन्छ है, जम्बुद्वीपमा चाहिँ भएको। अनि फेरि त्यसको पनि तपाईँहरूले अझै जान्नुपर्ने अवस्थाहरू भयो भने बुद्धहरू फेरि कहाँ जन्मिन्छन् भन्यो भने द्वीपहरूमा पनि त्यो 5वटा विषयवस्तुहरूमा द्वीपलाई पनि हेर्छन् भनेर भनेको। त्यही भएर त्यो लुम्बिनीमा तपाईँहरूले विचार गर्नुभयो भने त्यहाँ शाक्यमुनि भगवान् बुद्धको मात्र होइन, उहाँभन्दा अगाडिको बुद्धहरू पनि के छ लुम्बिनीमै। अब अहिलेको तपाईँहरूको बुझ्ने भाषामा चाहिँ लुम्बिनीमा, अहिले हाम्रो नेपालमा भनेको जस्तो देश नेपालमा जिल्ला लुम्बिनीमा छ भनेर भने प्रदेश, अहिले त प्रदेशको हिसाबले लुम्बिनी प्रदेशमा, अब त्यो ठाउँको नाम पनि लुम्बिनी उद्यानमा भनेर त्यहीँभित्र गयो भने को को अरू बुद्धको नाम आउँछ उहाँभन्दा अगाडिको बुद्धहरू?
को को रे? ककुसन्ध र कोणागमन भनेर दुईजना बुद्धहरू पनि त्यही ठाउँमा जन्म लिनुभएको भनेर त्यसरी छ। अब त्यो बुद्ध वंशमा गयो भने अनि हेर्न मिल्छ त्यहाँनिर द्वीपहरूमा बुद्धहरू कता कता जन्मदो रहेछन् भनेर 28 बुद्ध गाथामा 28 बुद्धहरूको जब व्याख्या हुन्छ, त्यो व्याख्या हुँदाखेरि उहाँहरूको जन्मस्थल कता थियो भनेर हेर्दाखेरि चाहिँ त्यो तपाईँहरूले चाहिँ उस्तै उस्तै खालको घटनाहरू घटेको त्यो विषयवस्तुहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ। अब अजातशत्रुको नाम किन लिएर राखेको भन्दाखेरि यही अजातशत्रुको कारणले गर्दाखेरि नै के भएको, पहिलो सङ्गायन सम्भव भएको उपासक उपासिका। अनि अघि भनेको जस्तै फेरि सङ्गायनको महत्त्व के छ भन्दाखेरि तपाईँहरूलाई त्यो बुझिराख्नुपर्छ तपाईँहरूले चाहिँ है। किनभने भगवान बुद्धको महापरिनिर्वाण हुने बेलामा के भएको थियो, त्यो एउटा घटनाको कारणले गर्दाखेरि सङ्गायन गर्नु परेको थियो है। भगवान बुद्धको धर्मलाई शुद्ध रूपमा जीवन्त राख्नको लागि सङ्गायन हुनुपर्छ उपासक उपासिका। त्यतिखेर एकजना भिक्षु सुभद्राले के शब्द उच्चारण गर्यो भन्दाखेरि भगवान बुद्ध महापरिनिर्वाण भएर गइसक्नु भएपछि अब हामीलाई यो गर त्यो गर भन्ने गुरु अब हामी कहाँ छैन, अब हामीले जे जे मन लाग्यो त्यही त्यही गरे हुन्छ भनेर चाहिँ त्यो भिक्षुको मुखबाट त्यो शब्द निक्लियो भनेको। अनि त्यो शब्द चाहिँ फेरि कसले सुन्यो भन्दाखेरि महाकाश्यप महास्थविर भनेर त्यतिखेरका सङ्घनायक भन्थे भनेर, किनभने ज्येष्ठ भन्थेमा उहाँ। अनि उहाँले त्यो वचन सुनिसकेपछि के भयो भन्दाखेरि अबको आउने समयमा यस्तै यस्तै खालको विचारधारा भएका भिक्षुहरू प्रवेश भयो भने बुद्ध शासन के हुन्छ, नाश भएर जान्छ। यस्तो मनपरी जसले जे मन लाग्यो त्यही गर्न थाल्यो भने, किनभने भगवान बुद्धको वचन फेरि धेरै महत्त्वपूर्ण छ। त्यो विनयो नाम शासनस्य आयु भनेर भन्नुभएको छ भगवान बुद्धले। विनय भएसम्म, अनुशासन भएसम्म, डिसिप्लिन भएसम्म भगवान बुद्धको शासन जीवन्त छ भनेको, शील भनेको नि नियम भएसम्म भनेको। त्यो नियम हराउने दिन भगवान बुद्धको शासन पनि हराए बराबर नै मान्नु भनेर भनेको। त्यही भएर भिक्षुहरूलाई त्यो शील नियम विनयहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ अन्यभन्दा पनि भनेको कारण चाहिँ त्यसले गर्दाखेरि भगवान बुद्धले त्यो वचन प्रकट गरेर जानुभएको। तर अब यहाँ चाहिँ त्यही वचनकै अनादर हुने अवस्था चाहिँ देखा पर्न आयो त्यहाँ भिक्षुहरूको बिचमा चाहिँ। अनि त्यसो भएको कारणले गर्दाखेरि महाकाश्यप भन्तेले, ज्येष्ठ भन्तेले एउटा सुझाव सल्लाहको रूपमा चाहिँ विषयवस्तुहरू अगाडि लिएर आउनु हुँदाखेरि अब हामीले के गर्नुपर्छ, सङ्गायन गर्नुपर्छ भनेर। सङ्गायन भनेको धर्मलाई अब एक ठाउँमा ल्याएर राख्नुपर्छ भन्ने किसिमको व्याख्या गर्नु खोज्नु भएको उहाँले चाहिँ। भनेको त्यसलाई चाहिँ छरेर रहेको छ भने त्यसलाई चाहिँ अब समेटौँ भनेर। किनभने पहिला जस्तो तपाईँहरूलाई यो धम्म हो, यो विनय हो, यो अभिधम्म हो भनेर त्रिपिटकको त्यसरी व्याख्या भएको छैन नि। त्यो पहिलो सङ्गायनमा पहिलो पटक यो विषयहरू उठ्यो भनेको नि। अनि धम्म र विनय फेरि पहिलो सङ्गायनमा त्रिपिटक भनेर आइसकेको छैन। त्यही भएर सङ्गायनहरूको ठुलो महत्त्व छ। तपाईँहरूले बौद्ध इतिहासहरू जान्ने हो भने सङ्गायनलाई पल्टाउनुपर्छ है। अनि सङ्गायनको त्यही महत्त्वलाई बुझेर फेरि के हुन्छ, 84,000 धर्मस्कन्ध एउटा शुद्धै मात्र मैले तपाईँहरूलाई यहाँ व्याख्या गर्दाखेरि पनि धेरै तपाईँहरूलाई बुझाउनु पर्ने भएर महिना दिनै लाग्छ होइन। अब त्रिपिटक नै त्यो गर्दाखेरि के हुन्छ, अब त्यतिखेर फेरि कहाँ गर्ने भन्दाखेरि त्यो ठाउँको नाउँ पनि कसैलाई याद छ? पहिलो सङ्गायन कहाँ भएको भनेर? बर्मामा हो। अजातशत्रु बर्माको हो। फेरि अजातशत्रुको विषय तपाईँहरूले, अजातशत्रुको बुवाको नाम के हो? त्यति त जानिराख्नुपर्छ। बिम्बिसार राजा हो नि है। उहाँहरूको फेरि सात पुस्तै के छ, छोराले बाउको हत्या गर्ने त्यस्तो खालको छ उहाँहरूको वंश चाहिँ फेरि। अनि त्यो अहिले पछि आएर चन्द्रगुप्त मौर्य, भारत वंश, त्यो सबै यो बिम्बिसार राजा अजातशत्रु यसरी सुरु हुन्छ उनीहरूको वंशावली। सप्तपर्णी गुफा भनेर भन्छ।
है। पहिलो संगायन भएको ठाउँको नाम हो सप्तपर्णी गुफा भनेर है। अनि त्यहीँ 3 महिनासम्म के भएको, संगायन भएको भनेर भनिन्छ।
इन्डियामै हो।
इन्डियामा सप्तपर्णी गुफा भनेको होइन। त्यहाँ गयो भने अहिले पनि तपाईँहरूले त्यही अनुसार पाउनुहुन्छ, घर डलरहरूदेखि लिएर ठुल्ठुला संरचनाहरू जहाँ चाहिँ है भिक्षुहरूको ठुलो मात्रामा समागम भएर भगवान बुद्धले प्रतिपाद गर्नुभएको धर्मलाई पुनः दोहोऱ्याएर चाहिँ त्यसमा केही त्रुटिहरू त आइराखेको अवस्था छैन, केही मिसावट त भइराखेको छैन भनेर सङ्गायन गर्ने गरिन्छ उपासक उपासिका है। यहाँ पञ्चशील लियो भने तपाईँ श्रीलङ्का गयो भने पनि त्यहाँ पनि के हुन्छ, पानातिपाता वेरमणि शिक्षापद समाधियामी नै हुन्छ। त्यहाँ केही शब्दहरू थप घट गर्ने मिल्दैन भन्न खोजेको। सङ्गायनको मूल महत्त्व भनेकै भगवान बुद्धको त्यो धर्मलाई चाहिँ शुद्ध राख्नको लागि भनेर गरिने एउटा सङ्गठित एउटा के भन्ने त्यसलाई, अब एउटा कन्फरेन्स जस्तो हो त्यो चाहिँ। अनि त्यहाँ अन्य ठाउँहरूका सबै भिक्षुहरू चाहिँ एक ठाउँमा आइसकेपछि अनि सबैले अब नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्दाखेरि पनि त्यहाँ पनि एकै स्वर हुनुपर्छ, एउटै अर्थ लाग्ने हुनुपर्छ। त्यहाँ फेरि अर्कोले अर्कै बोल्ने, अर्कोले अर्कै बोल्ने भयो भने त्यही भएर त्यो श्रीलङ्कै जाओस्, त्यो बर्मै जाओस्, त्यो थाइल्यान्डै जाओस्, त्यहाँको आफ्नै भाषा होस्, तर त्यहाँ उच्चारण हुँदाखेरि केमा हुनुपर्छ, पाली भनेर हुनुपर्छ, फेरि पाली भाषा नै हुनुपर्छ त्यहाँनिर यसरी। अनि त्यो पहिलो सङ्गायनमा पनि अब यही विषय भयो अरे। आनन्द भन्तेलाई चाहिँ अनि महाकाश्यप भन्तेले अब यो विषयलाई सोध्नुभयो भनेर भनेको। भगवान बुद्धले महासमय सूत्र कहाँ देशना गर्नुभयो, किन देशना गर्नुभयो, के को लागि गर्नुभयो भनेर अब महाकाश्यप भन्तेले कसलाई सोध्ने, भन्ते आनन्दलाई सोध्ने। अब आनन्द भन्तेले अनि एवं मे सुतং, मैले भगवान शास्ताबाट यसरी सुने भनेर अब उसले महासमय सूत्रको विषयमा चाहिँ अब निदान सुरु गर्नुहुन्छ। किन भन्दाखेरि महासमय सूत्रको निदान कहिलेकाहीँ सुनेछ तपाईँहरूले? तपाईँहरूले ऊ सुनेको छ कि छैन? हाम्रो श्रद्धालु उपासक उपासिकाहरूले शाक्य र कोलियोको बिचमा भएको पानीको झगडाको विषय सुनेछ? हो, यो महासमय सूत्रको बीज त्यतिखेरै रोपिन्छ। यो कथा त सुनिराखेको हो, तर महासमय सूत्रसँग जोडिएको भनेर थाहा छ कि छैन? अलिअलि थाहा छ। अब यो त्यहाँ जो अब निदानतर्फमा जानु पर्यो है, महासमय सूत्रको है निदान तपाईँहरूलाई बुझाउँछु। तपाईँहरूले सुन्नेमा चाहिँ शाक्य र कोलीहरू त्यो के नदीको विषयलाई लिएर झगडा भइरहेको हुन्छ अरे? पानी, नदीको नाम के? हो त, त्यो फोटो हेर्दाखेरि त्यहाँ छ कि छैन भनेर।
रोहिणी।
रोहिणी नदीको विषयलाई लिएर चाहिँ झगडा भएको उपासक उपासिका, रोहिणी नदी दुई राज्य बिचबाट रोहिणी नदी बग्ने भनेको। अनि सिँचाइ गर्ने बेलामा जहिले पनि के हुन्छ अरे, त्यही पानी चाहिँ दुईतर्फी नै प्रयोग गरेर आफ्नो नाली बाली फस्टाउने कामहरू चाहिँ भइराखेको। तर एक समय के हुन्छ भन्दाखेरि अनिकाल लाग्छ होइन, त्यो पानी सुकेर जान्छ। सुक्खा मौसमको बेलामा चाहिँ अब पहिला जस्तै पानी मूलबाट चाहिँ आउँदैन भनेको त्यतिखेर। अनि त्यही विषयलाई लिएर के सुरु हुन्छ त्यहाँनिर, अब झगडा सुरु हुन्छ नि है। अनि तपाईँहरूले साधारणतया के सुनेको छ, त्यहाँ भगवान बुद्ध आउनुभयो, आएर यसरी भयो भनेर, त्यसरी छैन। पहिला चाहिँ एकदमै त्यहाँ दुईटा देशको जातीयताको त्यहाँ चरित्र दर्शाइन्छ त्यहाँनिर चाहिँ। पहिला त्यो झगडा हुँदाखेरि एकअर्कालाई मायालु शब्दले त बोल्दैन होला नि झगडा गर्दाखेरि त होइन, रिसले बोल्ने होला नि, अनि तथागत भन्ने होला, नाना थरीको कुराहरू भनेर चाहिँ एकले अर्कालाई तल देखाउन खोज्ने होला नि त होइन। अब त्यहाँ शाक्य पनि कम देखिएन, कोलिय पनि कम देखिएन नि होइन। त्यहाँनिर कतिसम्मको आरोप प्रत्यारोप भएछ भनेर तपाईँहरूलाई थाहा छ कि छैन? त्यहाँनिर कस्तो कसरी त्यहाँनिर चाहिँ ऊ भएछ भनेर त्यो निदान कथामा आउँछ त्यो। तर यहाँ मलाई त्यति भन्न त्यति ऊ छ जस्तो मलाई लाग्दैन है त्यो विषयवस्तुहरू चाहिँ। तर त्यहाँ चाहिँ एकदमै तल्लो शब्दहरू चाहिँ प्रयोग भएर एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यो भइसकेपछि अब कतिसम्मको त्यो उमा पुग्छन् भन्दाखेरि एकअर्काको रगतको प्यासा हुन्छन् भन्ने खोजेको नि होइन, मार्न मर्न त्यतिसम्मको अगाडि पुग्छन् उनीहरू चाहिँ।
अनि अब यही फेरि तपाईहरु कतिले हिजो मैले सोद्धाखेरि एउटा कुरा भन्नुभएको थियो हैन, भगवान बुद्धले बिहान आफ्नो दिनचर्यामा एउटा महत्त्वपूर्ण विषयलाई चाहिँ फेरि जहिले पनि बुद्ध महापरिनिर्वाण हुनु बेलासम्म पनि उहाँले त्यसलाई चाहिँ अनुसरण गरेर जानुभएको त्यस्तो अवस्था छ है। समापत्ति ध्यानद्वारा चाहिँ हेर्ने भनेको आज कसलाई कल्याण गर्ने भन्दाखेरि अब अरूलाई होइन, फेरि त्यो दिन कसलाई देख्नुभयो त्यहाँ शाक्यहरू भनेपछि के हुने भयो, आफ्नै के हुने भयो तिनीहरू। तर फेरि कोलियो पनि कसरी भएको भनेर थाहा छ कि छैन अब उपासक उपासिकाहरूलाई? त्यही भएर मैले एकचोटि त्यो पालीमा जाँदाखेरि त्रिपिटकलाई अध्ययन गर्दाखेरि त्यो इतिहासको गर्भमा धेरै कुराहरू लुकेर बसेको छ उपासक उपासिका। तपाईँहरूलाई आफ्नो इतिहास जान्नु छ भने मैले कतिपटक भनेको छु, शुद्धोधन महाराजकै बेलादेखि शाक्य वंश सुरु भएको कि त्योभन्दा अगाडिदेखि छ भनेर एकचोटि हेर्नुहोस् भनेर मैले भनेको थिएँ होइन। तर तपाईँहरूलाई चाहिँ त्यो त्यति अब इन्ट्रेस्ट लाग्ने कुरा त होइन, अब आफूलाई इतिहासमा इन्ट्रेस्ट लाग्ने भएकोले मलाई के के जानौँ भन्ने हुन्छ। तपाईँहरूलाई फेरि आफ्नै कुलको के हो विषयवस्तुहरू जान्नुहोस् भनेको त्यो पनि फेरि अलिकति त्यति जान्ने इच्छा भएको देखिएन यहाँनिर। अनि तपाईँहरूले फेरि शाक्य वंशलाई बुझ्यो भने बल्ल कोलिय वंश बुझ्छ फेरि तपाईँहरूले कसरी आएको भनेर के। अनि उनीहरूले त्यो आरोप प्रत्यारोप जब लगाउँछन् नि त्यतिखेर त्यो रोगहरूको विषय आउँछ नि, कुष्ठरोग त्यतिखेर थियो भनेर पनि थाहा हुन्छ तपाईँहरूलाई। अनि फेरि त्यता गइसकेपछि रोग व्याधिको कुरा गऱ्यो भने फेरि तपाईँहरूले पुब्बण्ड सूत्र मात्र होइन नि, गिरिमानन्द सूत्र भनेर फेरि ठुलो सूत्रलाई गऱ्यो भने भगवान बुद्धले कस्तो कस्तो रोगको विषय व्याख्या गर्नुभएछ भनेर तपाईँहरूले त अहिलेको सुन्यो भने त्यति बेला पनि भगवान बुद्धले यो सुगर छ कुष्ठरोग छ भनेर थाहा पाउनु भयो भनेर थाहा हुन्छ तपाईँहरूलाई चाहिँ है। डायबिटिसको कुराहरू सबै राखेको छ त्यहाँनिर, तर हामीले त अध्ययन गरेको छैनौँ भन्न खोजेको। अब फेरि त्यही महासमय सूत्र जानु भने तपाईँहरूलाई यस्तै कुरा बुझाउँदै बुझाउँदै एक महिना जाला जस्तो लागिसक्यो मलाई चाहिँ यहाँनिर है। तपाईँहरूले शाक्यहरूको सुरुवात कहाँबाट भएको भनेर थाहा छ? कपिलवस्तु नै किन ऊ भएको भनेर थाहा छ?
अस्ति एकचोटि भन्ते आउनुभयो नि लुम्बिनीको सागर भन्तेले भन्नुभयो त्यो त्यही।
फेरि त्यो कसको मुखबाट आएको भन्दाखेरि भगवान बुद्धले केही केही त्रिपिटकको उसमा अंशमा चाहिँ के पाउँछ, यो विषयवस्तुहरू पाउँछ क्या तपाईँहरूले चाहिँ। उहाँले कहिलेकाहीँ केही बताइराख्दाखेरि चाहिँ त्यो इतिहासको कुराहरू चाहिँ यसरी यो ठाउँमा यसरी भएको थियो भनेर भन्दाखेरि त्यो कुराहरू चाहिँ आउँछ क्या त्यो त्रिपिटक पालीमा चाहिँ। अनि इतिहासकारहरूले त्यो विषयवस्तुहरूलाई चाहिँ गर्ने हो, किनभने फेरि त्यो सङ्गायनद्वारा चाहिँ के भइराखेको थियो, त्रिपिटक भनेको शुद्ध भइराखेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई विश्वास गर्ने हो भन्न खोजेको नि। त्यतिखेर अब यो अहिलेको समयमा त्यति नदेखे तापनि त्यतिखेर एउटा राज्यको विषय आउँछ होइन। त्यो राज्यमा चाहिँ के हुन्छ, त्यो केही दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ स्थान पाइँदैन, अनि उनीहरूलाई चाहिँ अब आफ्नै एउटा नयाँ राज्यको चाहिँ परिकल्पना गर भनेर चाहिँ खोज्न पठाइएको बेलामा चाहिँ यो के हुन्छ भन्दाखेरि जाँदा जाँदै जङ्गलमा कसलाई भेट्छ, एउटा ऋषि मुनि, कपिल मुनि भनेर। त्यही भएर कपिल वस्तु भन्ने नामै त्यो ऋषिको नामबाट आएको हो। त्यो कपिल वस्तु भनेको कपिल मुनिले यहाँ यसरी गर भनेर भनेको भएर उनीहरूलाई चाहिँ त्यसरी आएको। तर अब यहाँ अलिकति तपाईँलाई अन्यथा नमानिकन त्यतिखेर अब राज्य सुरु गर्ने भन्यो, अनि त्यो आफ्नो जेठो त्यो पहिला सारांशमा बुझाइराखेको है मैले, फेरि त्यसमा डिटेल गइराखेको छैन है। आफ्नो जेठो दिदीलाई चाहिँ आमा सरह मानेर त्यहाँ त्यो दाजुभाइ दिदीबहिनीहरूले नै एक आपसमा के गर्छन्, वैवाहिक सम्बन्ध चाहिँ त्यहाँ लिन्छन् भनेको। त्यही भएर अब यो अलिकति अनौठो लाग्ला तपाईँलाई, त्यही भएर हामीले अहिले प्रयोग गर्ने शब्दहरू पनि त्यसरी आउँछ। त्यही भएर तिमीहरू शाक्य दिदीबहिनी हो भन्दाखेरि शाक्य भन्ने त्यसरी आएको भनेर भन्छ है आफ्नै उसमा।
किनभने फेरि भगवान बुद्ध कहाँ पनि तपाईँहरू गयो भने भगवान बुद्धले कसलाई के अरे बुद्ध हुनुभन्दा अगाडि सिद्धार्थ राजकुमारको रूपमा कसलाई विवाह गरेको?
आफ्नो बहिनी
नाताले के पर्छ यशोधरा देवी?
दिदी दाजु।
यशोधरा देवीको बुबाको नाम के?
काका।
यही भनेको बुद्धकै वंश कसरी के भनेर थाहा छैन। सुप्रबुद्ध, सुप्रबुद्धको छोरी यशोधरा देवी, गोपा, अम्बा, उसको नामहरू थुप्रै छन् यशोधरा देवीको पनि फेरि है। अनि सुप्रबुद्ध चाहिँ फेरि सिद्धार्थ राजकुमारको को पर्छ? मामा भन्दा पनि अब मैले यसरी बुझाउँछु, शुद्धोधन महाराजको दाजुभाइको नाता पर्छ सुप्रबुद्ध भनेपछि सिद्धार्थ राजकुमारको के नाता पर्नु गयो? काका भनेको अब एक प्रकारले ठुलो बुवा सानो बुवा भने जस्तै हुन आउँछ होइन दाजुभाइहरूकोमा। त्यसरी भनेपछि फेरि आफ्नै को बिहे गर्न गएको रहेछ?
बहिनी।
काकाको भनेको अब आफ्नो भाइ पर्छ भने शुद्धोधन महाराजको उसको छोरी बिहे गर्न गएको हो नि त। हो त्यसरी अब अहिले पो यहाँ कतिसम्म छुनु हुँदैन भन्ने खालको पो आइरहेको छ है। त्यही भएर सात पुस्तासम्म छुनु मिल्दैन भन्छ होइन। त्यही भएर पाल्पा पुग्छ, घरि बुटोल पुग्छ होइन पोखराकोहरू। अब अलि झुकेरै मात्र यहीँ पाउला, नत्र पाउँदैन के अरे होइन। अब अहिले फेरि त्यस्तो आइसक्यो। इतिहास के थियो अहिले भएर आएको। तर अब यहाँ अब यतिमै मैले चाहिँ फेरि यसको अब विस्तृत तपाईँहरूलाई मैले धेरै बताइराख्नु त्यति आवश्यक छैन यो चाहिँ फेरि यतातिर है। अब तपाईँहरूलाई आफ्नै साथीहरू यहाँ हुनु भइराखेकोलाई अब आफ्नो इतिहास जान्ने मन लागिरहेको छ भने गएर पढ्ने हो त्यो कुराहरू चाहिँ है। अनि त्यो राज्यको सुरुवात भयो कपिल मुनिले। अनि शुद्धोधन महाराजसम्म आइपुग्दाखेरि शाक्यहरूको फेरि के पनि व्याख्या गरिसकेको अवस्थाहरू छ त्यहाँनिर, कामकाजहरू पनि व्याख्या गरेको छ के। अनि नामै शुद्धोधन भनेको त्यो अहिलेसम्म पनि तपाईँहरूले त्यसलाई फलो गर्छ के, तपाईँहरूले थाहा पाएर पनि नपाएर पनि के गर्छ, तपाईँहरूले त्यसरी नै काम गरिरहेछ। पहिला चाहिँ जस्तै राजाहरूले पनि के गर्छन्, जाति कामको हिसाबले बाँड्छन् नि त समाजलाई। अहिले पनि भन्छ होइन, यो तामाको काम गर्ने भने तामाकार, यो सुनको काम गर्ने सुनार भन्ने त्यसरी भन्छ होइन, त्यो जाति हिसाबमा। त्यतिखेर शाक्यहरूलाई शुद्धोधन महाराजको पालामा आउँदाखेरि शुद्ध अधनङ रे, शुद्ध प्रकारले धन आय आर्जन गर्ने भएकोले शुद्धोधन भएको भनेर भनेको के उसको नाम त्यसरी। अनि त्यही भएर तपाईँहरूले प्रसङ्गमा खेत जोत्ने मङ्गल उत्सवहरू त्यो बुद्ध जीवनीमा आउँदाखेरि भगवान् बुद्धले आनापानसति पहिलोपटक ध्यान गर्नुभएको त्यो क्षणलाई चाहिँ मङ्गल उत्सवको बेलाको त्यो प्रसङ्गलाई पनि ल्याएर तपाईँले जोड्न सकिन्छ। अनि अहिले पनि के गर्छन् तपाईँहरूको हाम्रो नेपालको उसमा आउँदाखेरि व्यापार गर्नेहरू को हुन्छन् भनेर भन्छ त्यो बेलादेखि नै अहिले पनि त्यसरी आउने त्यो इतिहासको गर्भवतीहरूको तपाईँको धेरै कुराहरू कहाँ लुकेको हुन्छ इतिहासमा। हामी कहिलेदेखि यसो गर्दै आएको भनेको हिजो बाबाजीको पालादेखि तपाईँको पुर्खै हेऱ्यो भने पनि तपाईँहरूले चाहिँ धर्मपूर्वक कार्य गरेर आय आर्जन गरेर सम्पत्ति आय आर्जन गर्ने भएकोले तपाईँहरूको वंशावली शुद्धोधन महाराजको यता आएको भनेर त्यसरी बुझ्ने गरिन्छ भनेर भनेको। अनि त्यहाँ फेरि कोलियो भनेको को हो भनेको फेरि त्यही दिदी जसलाई चाहिँ आमा सरह मानेको थियो नि, उसलाई चाहिँ के हुन्छ भन्दाखेरि एक समय कुष्ठरोग लाग्छ क्या उसलाई चाहिँ। अनि अब त्यो रोग लागेको भएर के गर्छ उसलाई चाहिँ तपाईँलाई अब कहाँ लैजानुपर्छ, जङ्गलमा लगेर तपाईँलाई चाहिँ छोडिदिनुपर्छ अब भनेर चाहिँ, किनभने त्यो रोग के हुन्छ फेरि अब त्यो हुनसक्छ भनेर चाहिँ गर्छ। अब कोलियो वंशको सुरुवातै त्यहाँबाट हुन्छ भनेको त्यो दिदीबाट जङ्गल जान्छ। त्यहाँ फेरि अर्को देशको एउटा के हुन्छ भन्दाखेरि त्यो राजा पनि त्यस्तै भएर के गर्न आइरहेको हुन्छ त्यही नै। अनि फेरि उनीहरूको बिचमा चाहिँ के हुन्छ त्यहाँनिर उनीहरूले चाहिँ अब एउटा हामी चाहिँ अब यो अन्तिम अवस्था यस्तो हुन लागेको भएर हामी चाहिँ एउटा धर्मपूर्वक एउटा यो जीवनयापनको चाहिँ सिद्धान्तलाई हामी अगाडि बढाउँ भनेर उनीहरूले चाहिँ एकदमै अब एउटा स्वास्थ्यकर जीवनलाई चाहिँ त्यो लिँदै गर्दाखेरि उनीहरूको के हुन्छ एक आपसमा प्रेम सम्बन्ध पनि भएर के भन्छ त्यहाँनिर रोग पनि फेरि निको भएर जान्छ कि उनीहरूको चाहिँ त्यो है, त्यहीँ एक अर्काको रेखदेख गर्ने त्यसो गर्दै जाँदाखेरि अनि त्यही प्रेम सम्बन्ध चाहिँ पछि विवाहमा परिणत भएर आउने वंशको सुरुवात भएको कसको भन्दाखेरि कोलिय वंश चाहिँ फेरि त्यहाँबाट सुरु भएर आएको भनेर भन्छ क्या।
त्यो दिदी जसलाई चाहिँ जङ्गल उ गरेर आएको छ नि, त्यही भएर एउटा यतातिर त्यो खोलाको पनि यतातिर शाक्य, यतातिर कोलिय भनेको त्यसरी आएको थियो। अब त्यस्तो परिवारहरू पछि के भयो भन्दाखेरि त्यही नदीको कारणले गर्दाखेरि एक आपसमा के गर्ने अवस्थामा पुगे भनेको आफ्नै वंश नाश गर्ने अवस्थामा पुगे भन्न खोजेको। अनि त्यसलाई नै भगवान बुद्धले समापत्ति ध्यानबाट देख्नु भएर अहिले म गएन भने त यिनीहरू के गर्छन्, एक आपसमा यिनीहरू लडीबुडी गरी यिनीहरू के गर्छन्, आफ्नै वंशको संहारको त्यो अवस्थामा चाहिँ यिनीहरू चाहिँ पुग्छन् यिनीहरू भनेर भगवान बुद्ध अनभिज्ञ भए जस्तो गरिकन, होइन, केही थाहा नपाएको जस्तो गरिकन के गर्नुहुन्छ, ऋद्धिबलले त्यहाँ पुगेर के गर्न लागिराखेको हो भनेर सोध्नुहुन्छ। अब उनीहरू सबै हात हतियार लिएर बसिराखेको त्यस्तो अवस्थामा बुद्ध जस्तो व्यक्ति आफ्नो अगाडि देखिसकेपछि सबै के हुन्छ, दुवै ठाउँकोहरू, किनभने फेरि नाताको हिसाबले पनि त बुद्ध त के हुने भयो, उहाँहरूलाई यत्तिकै पूजनीय हुने भयो। तर बुद्धै भइसकेको व्यक्ति आफ्नो अगाडि आइसकेको भएपछि त झन् उहाँलाई सम्मान नदिने कुरा त हुनै भएन। अनि हातमा चक्कु लिएर, हात हतियार लिएर भगवान बुद्धलाई दर्शन गर्न त जाँदैन, होइन। पूजा गर्न जाँदाखेरि त मान्छेहरूले एउटा भन्छ नि होइन, भगवान्लाई पूजा गर्न जाँदाखेरि त शुद्ध भएर, होइन, निर्मल भएर, स्वच्छ भएर त्यसरी गर्नुपर्छ भनिराखेको हुन्छ नि होइन। अब त्यहाँ भगवान्को अगाडि आफै स्वयं उपस्थित हुनु भइराखेको बेलामा हामीले यसरी गर्नु त यो त त्यति मुनासिब देखिएन, त्यति राम्रो देखिएन भनेर उनीहरूले के गर्छन्, आफ्नो हात हतियार चाहिँ त्यतिखेर त्याग गरेर शिर झुकाएर के गरिराखेको हुन्छन्, भगवान बुद्धलाई नतमस्तक गर्दै। अनि त्यही कुरालाई चाहिँ भगवान बुद्धले त्यहाँनिर सोध्नुहुन्छ, त्यसो भए तिमीहरू के गरिराखेको त यहाँ भन्दाखेरि हामी चाहिँ अब पानीको गफ गर्नु त पर्यो, पानीको विषयलाई लिएर चाहिँ यहाँनिर अलिकति चर्चा चलिरहेको भगवान शास्ता भनेर त्यसरी आइसकेपछि अनि त्यही अब त्यहाँ संवाद हुन्छ नि होइन र। अब त्यो तपाईँहरूले पनि सुन्नुभएकै छ होला। अब साधारणतया तपाईँहरूले चाहिँ पानीको मूल्य धेरै छ कि यसको धेरै छ भन्छ, तर त्यहाँ अझै त्यतिमा मात्रै होइन, तर सारांश चाहिँ त्यसमै हो। तर भगवान बुद्धले धेरै कुराहरू सोध्नुहुन्छ। त्यसो भए पानीकोबाट अन्य मूल्यवान विषयवस्तुहरूलाई चाहिँ अगाडि सार्दै योभन्दा यो मूल्यवान छ हो भन्नुहुन्छ, उनीहरूले पनि अँ हो भन्छ। अनि भन्दै गएर अनि मान्छेको जीवनभन्दा तिम्रो रगतभन्दा बढी यो पानीको मूल्य छ भनेर सोद्धाखेरि छैन भगवान शास्ता भन्दाखेरि अनि त्यसो भए यो पानीको लागि तिमीहरू किन आफ्नो रगत खोला जस्तै बगाउनको लागि तत्पर भइराखेको छौ भनेर। अनि तपाईँहरूले धर्मकै इतिहासमा पनि है, अब एउटा कुरालाई तपाईँहरूले फेरि योबाट पनि बुझ्नुहोस्, भगवान बुद्ध मात्र यस्तो व्यक्ति हो जसले चाहिँ युद्धको बेलामा युद्ध भइराखेको बिचमा गएर युद्धलाई के गर्नुभएको छ उहाँले, अब मेरो शाक्य आफ्नै पर्छ भनेर उनीहरूको पक्ष लिएर बोलेको थियो त्यहाँ। कोलिय मेरो फेरि अब त्यतिखेरको अब तापा आजीकोबाट मेरो सम्बन्ध हुने भनेर कोलीहरूलाई सम्बन्धबाट धेरै फेभर गरेर बोलेको देखेको थियो त्यहाँनिर, होइन नि। उहाँले त मनुष्यको जीवन रगतको मूल्यलाई देखाउनु भएर त्यसरी ल्याउनु भएको। त्यही भएर धर्मको यस्तो इतिहासमा तपाईँहरूले अन्य त्यस्तो कति भगवानहरू देख्नु भएको छ होला, सुन्नु भएको छ होला, जसले चाहिँ युद्ध रोक्न आएको भनेर त्यसरी भनेको कतिजनाको सुनेछ मलाई भन्नु त, कहिले सुनेछ? महाभारत सुन्छ हो तपाईँहरूले? त्यहाँ कसको भगवानको नाम आउँछ त्यहाँ? अनि त्यहाँ अर्जुनलाई त बाण हान्न लगाउने को? नहाना, यस्तो हत्या गर्नु हुँदैन, त्यो त तिम्रै आफ्नो ठुलो बुवा पर्छ भनेर भनेको थियो। के भनेको थियो? तिमीले हान्छौ कि म यो चक्र फालौँ भनेर हुन्छ होइन? साधारणतया कुरा त्यसरी आउँछ होइन। अब अन्य देवी देवताको कुरा सुन्यो भने पनि तपाईँले कहिले युद्ध रोकेको कुरा सुनेछ? उनीहरूको मूर्ति पनि कसरी बन्छ? कसैको टाउको यसरी समातेछ, कसरी भगवान बुद्धलाई त्यसरी देखाएको छ? भगवान बुद्धको अर्को दुईवटा हात निक्लिँदाखेरि यहाँबाट खड्ग समातेको, यहाँबाट तरवार समातेको देखाएको छ भगवान बुद्धलाई? के देखाएको छ? आँखा चिम्म गरेर ध्यान बसेको देखाएको छ होला नि। त्यही भएर धर्मको इतिहासमा पनि एउटा धर्मगुरुको रूपमा जसले युद्ध रोक्ने एउटै मात्र व्यक्ति त्यसरी अगाडि आएको भनेको बुद्ध बाहेक अरू कोही पनि पाउँदैन तपाईँहरूले। युद्ध भइराखेको ठाउँमा धरी गएर त्यो हात हतियारहरू त्याग्न लगाउनु भएको भगवान बुद्धले है। त्यही भएर यस्तो इतिहासहरूमा बुद्धको यस्तो विषयवस्तुहरू पनि तपाईँहरूले केलाएर हेर्न सक्नुहुन्छ है। त्यही भएर एउटा झापड हानेर मैले दुई झापड हान्ने भनेको त्यो सिद्धान्त बुद्ध धर्ममा कतै पनि पाउँदैन। त्यही भएर नै भएर नभएर भन्ने त्यो गाथा भगवान बुद्धले त्यो सनातन हो भनेर यत्तिकै भन्नुभएको होइन नि। यो विषयवस्तुहरूलाई लिएर, यो विषयवस्तुहरूको कारणले गर्दाखेरि अब बल्ल महासमय सूत्रको निदानमा अब आएर के हुन्छ, अब जोडिन्छ। अब त्यहाँ भगवान बुद्धले शान्तिको प्रस्ताव राखिदिनु भयो, शान्ति पनि कायम हो त्यहाँनिर होइन। अब भइसकेपछि बुद्ध आफै यसरी यहाँ आउनु भइसकेपछि हामीले बुद्धलाई के गर्नुपर्छ? अब यहाँ तपाईँहरू आउँदाखेरि के के गर्छ उपासक उपासिकाहरू? घरबाट खाली हात आउँछ? अलिकति चामल भए पनि गुरुबामा राखौँ भनेर, अलिकति फलफुल भए पनि चढाउँ, अनि फुल भए पनि एउटा राखौँ भनेर त्यति मन त्यति हुँदैन तपाईँहरूको मनमा भनेको नि। त्यो के के डाली जस्तो के बोकेर आउँछ नि तपाईँहरूले त आफ्नो पूजाको, हँ? ऊ त्यहाँ अगाडि राखेको के थियो, अनि त्यही लिएर आएछु भन्दा पनि कति गाह्रो भएको त्यहाँनिर है। अब भनेको भगवान बुद्ध त्यसरी आइसकेपछि हामीले केही न केही त भगवान बुद्धलाई के गर्नु पर्यो? अब बुद्ध जस्तो व्यक्ति आइराखेको तपाईँले नि आउनेको भन्ते आउन साथै दान दिन किन आउँछ तपाईँहरूले? केही न केही भन्तेलाई अब यस्तो बनाएरै भन्तेलाई मन पर्छ यो त्यो भनेर त त्यो त धेरै टाइममा चाहिँ खुर्को भएर पैसा दिन आयो हुन्छ भनेर पैसा दिन आएको होइन, मनमा त्यसरी लागेको होला नि। अब त्यहाँ पनि भगवान बुद्ध आइसक्नुभयो, यस्तो एउटा यो हुन लागेको ठुलो युद्धलाई पनि रोकिदिनु भयो। अब हाम्रो कर्तव्य पनि के छ, भगवान बुद्धलाई के गर्नु पर्यो, हामीले पनि केही त दिनु पर्यो भनेर 250 250 जना के गर्छ उनीहरूले, भिक्षु बनाउनको लागि। तर उनीहरू इच्छाले भिक्षु भएको हुँदैन है, केले भिक्षु भएको हुन्छ जम्मा? अब एउटा आइहाल्नु भयो, अब खाली हात पठाउने कुरा भएन भनेर चाहिँ त्यस्तो कारणले गर्दाखेरि त्यो शाक्यबाट 250, कुलियबाट 250 जना चाहिँ 500 जना, अनि जुन त्यो 500 जना अरहत त्यो महासमय सूत्रको बेलामा भनेर भनिएको छ, त्यो यही भिक्षुहरू हो त्यहाँ पुग्ने भनेको हो। त्यही भएर यो कथा कहाँ जोडेर आउँछ महासमयको, यहाँ जोडेर आउँछ भनेको। अब फेरि असार पूर्णिमा यता आएको पछि यो जुन असार पूर्णिमामा हामीले के भन्छौँ र यो धर्मचक्र सूत्रको भन्छौँ नि, योभन्दा अगाडि जेठ पूर्णिमामा चाहिँ के भएको, यो महासमय सूत्र चाहिँ देशना भएको जेठ पूर्णिमाको दिनमा चाहिँ है। फेरि हरेक पूर्णिमा, वैशाख पूर्णिमामा जन्मको गर्छौँ, बुद्धत्व प्राप्तिको गर्छौँ, महापरिनिर्वाण त्रिसङ्घको कुरा गर्छौँ, असार पूर्णिमामा अझ 5वटा सङ्घको कुरा गर्छौँ होइन, गर्भ प्रवेश गर्नुभएको तुषिता भुवनबाट होइन, हात्तीको एउटा सेतो होइन जोजोलेमान हात्ती भएर यसरी आउनु भएर परिक्रमा गर्नुभएर त्यो कुरा गर्छौँ, वर्षावासको शुभारम्भको कुरा गर्छौँ, यमको प्रति आर्य ऋद्धिबल देखाउनु भएको कुरा गर्छौँ, धम्मचक्र पवतन सूत्र पहिलोपटक देशना गर्नुभएको होइन, ती कुराहरू हामीले चाहिँ यहाँ जोड्छौँ नि। त्यस्तै नै जेठ पूर्णिमामा चाहिँ यो महासमय सूत्र चाहिँ भगवान बुद्धले देशना गर्नुभएको भनेर बुझ्नु होला। अब यहाँ पनि प्रसङ्ग के आउँछ भन्दाखेरि त्यो त्यतिखेर पनि भगवान बुद्धले फेरि यही भिक्षु भनेर उनीहरूलाई देशना गरेर त्यो कुरा त अब त्यो त्यताको प्रक्रिया त भ्याइयो। अब त्यो भिक्षु बनिसकेपछि सबै कोसँग जाने भए, अब बुद्धको अनुसरण गर्दै जाने भए। तर उनीहरूलाई चाहिँ ध्यान गर्दाखेरि उनीहरूको मनको परिस्थितिले चाहिँ के गर्नुभयो भन्दाखेरि अब यता पनि मनको परिस्थिति के थाहा छैन है। अनि भगवान बुद्धले त्यो 500 भिक्षुहरू जुन छ अब बनेको छ नयाँ, उनीहरूलाई अब ध्यान विधिहरू सिकाउँदै गर्दाखेरि होइन ल्याउने क्रममा के देख्नुभयो भन्दाखेरि त्यो भिक्षुहरूको मनको कुरालाई जान्नुभयो अरे भगवान बुद्धले चाहिँ। अनि जान्ने बेलामा के कुरालाई उहाँले अवगत गर्नुभयो भन्दाखेरि यो भिक्षुहरू चाहिँ आफ्नो इच्छाले नबनेको कारणले गर्दाखेरि यिनीहरूले ध्यानमा पनि के गरिराखेका छैनन्, मन लगाइराखेका छैनन् भन्ने कुरा चाहिँ बुझ्नुभयो अरे उहाँले चाहिँ है। अब यही कुरामा आएर फेरि एउटा अर्को प्रसङ्ग आउँछ महासमय सूत्रको पनि, भनेको निदान भन्दा पनि बिचमा आएर महासमय सूत्रको महत्त्व फललाई चाहिँ दर्शाउने खालको एउटा श्रीलङ्कामा भएको घटनालाई चाहिँ लिने गरिन्छ है बिहारबाट चाहिँ। त्यो योबाट अलिकति म यता हुन खोजेको किन भन्दाखेरि फेरि बिचमा पनि यो महासमय सूत्र भगवान बुद्धको पालामा पनि यसरी आएको थियो भनेर कसरी भनेको हो भनेर त्यसको चाहिँ एउटा प्रसङ्ग आउँछ कि एउटा बिहारमा चाहिँ भन्तेले त्यही सूत्र पाठ गरिराख्ने, अनि एक समय चाहिँ के गर्यो भन्दाखेरि त्यो बाहिर के अरे त्यो बढारिराखेको बेलामा भन्नु पर्ला होइन, रुखको वरिपरि त्यो गरिराख्नु भएको बेलामा के गर्नुभयो भन्दाखेरि त्यो महासमय सूत्र चाहिँ उच्चारण गरिराख्नु भएको उहाँले चाहिँ। अनि त्यो सकिने बेला चाहिँ एकदमै एउटा चर्को स्वरमा चाहिँ साधुकार आयो अरे क्या त्यहाँबाट, साधु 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 भन्दै एउटा आयो भन्दाखेरि अनि के रहेछ भन्दाखेरि चाहिँ त्यही नजिक भएको रुखमा चाहिँ एकजना नाग देव कन्या चाहिँ त्यहाँ बसिराखेको रहेछ। अनि उसले चाहिँ त्यो के गर्यो, त्यो भन्तेले महासमय सूत्र पाठ गरेको चाहिँ उसले सुन्यो अरे क्या, त्यो देवीले चाहिँ, त्यो नाग कन्या देवीले चाहिँ सुन्न गयो अरे। अनि भन्ते तपाईँले चाहिँ एकदमै उच्चारण त्यो शुद्धसँग गरेर है, बुद्धको समयपछि अहिले आएर मैले चाहिँ यो सुन्न पाएको भएर मैले चाहिँ एकदमै ठुलो स्वरले चाहिँ त्यतिखेर मैले साधुकार दिएको। अनि तिमी त्यतिखेर भगवान बुद्धले महासमय सूत्र पाठ गर्दाखेरि तिमी थियो कि थिएन भन्दाखेरि ऊ पनि के थियो अरे त्यतिखेर त्यो, किनभने महासमय सूत्र कति देवतालाई गरेको भन्दाखेरि मैले हिजै भनेको थिएँ नि होइन तपाईँहरूलाई, 10 सहस्री लोक धातु, फेरि एक लोक धातुमा कति चक्रवाल भनेर फेरि त्यति पनि हुन्छ। फेरि त्यसको व्याख्या फेरि तपाईँहरूलाई अब कसरी भनौँ, एउटा उदाहरण दिएको छ त्यसको लागि है। एउटा बट्टा छ अरे, त्यो बट्टामा चाहिँ त्यो सियोहरू कति अड्छन् भनेछ नि, हो त्यति नै एउटा लोक धातुमा त्यति चक्रवाल हुन्छ नि त के उपासक उपासिका, एउटा सिंह बराबरको चक्रवाल हुन्छ नि त त्यहाँ चाहिँ, त्यसरी भनिएको छ। महासमय सूत्र पाठ गर्दाखेरि त्यति देवताहरू 10 सहस्री लोक धातुबाट चाहिँ आएर भगवान बुद्धको त्यो महावन त्यो कपिलवस्तुमा चाहिँ त्यो महासमय सूत्र चाहिँ श्रवण गर्न आएको भनेर भनिन्छ। भनेपछि तपाईँहरूले आफै भन्नुहोस् है, एउटा चक्रवालमा फेरि कति देवी देवता भन्दाखेरि अहिलेको हिसाबले तपाईँहरूले बोल्दाखेरि कति भन्छ, कति कोटी भन्छ? एउटा चक्रवालमा त्यति भनिसकेपछि त्यो 10 सहस्री चक्रवालको के अरे 10 सहस्री लोक धातुमा अन्य 10-10 चक्रवालको कुरा गर्यो भने कति देवी देवताहरू आयो होला नि त त्यतिखेरको समयमा भन्यो भने अनगिन्ती भन्ने कारण चाहिँ त्यही हो, त्यो गिन्ती नै गर्न नसकिने देवी देवताहरूको चाहिँ उपस्थिति त्यो महावनमा भएको थियो भनेर भनिन्छ। अनि त्यही बेलामा चाहिँ के भएको भनेर भनिन्छ अरे, त्यो देवी पनि त्यतिखेर के थियो अरे, त्यता ऊ पनि विद्यमान थियो भनेर भनिन्छ। अनि ऊ पनि त्यो सिटको त्यो बस्ने भनेर भन्छ नि होइन, तपाईँहरू पनि अहिले त्यो अब त्यस्तोको ऊ छ कि छैन कुनै होइन। अब माथि समापति ब्रह्मादेखि लिएर त्यो तह हुन्छ क्या देवी देवताको पनि, ब्रह्माको पनि होइन। अनि भगवान बुद्धको वरिपरि बस्दाखेरि कसरी बसेर त्यो देवी देवताहरू पनि त्यो ज्येष्ठताको क्रम अनुसार या पुण्यको आनुभाव अनुसार नै बस्यो भनेर भनिन्छ क्या। त्यसरी चाहिँ है महाब्रह्माहरूदेखि लिएर ब्रह्माहरूदेखि लिएर समापति ब्रह्माहरूदेखि लिएर त्यसरी आएर त्यसरी गर्दै गर्दाखेरि म चाहिँ कहाँ पुग्यो भन्छ अरे त्यो भगवान बुद्ध महावनमा हुनुभएको, म चाहिँ कहाँ पुगिरहेको, म चाहिँ श्रीलङ्का पुग्यो भनेको क्या ऊ चाहिँ, म चाहिँ त्यहाँ पुग्न गयो मेरो त्यो गर्दा गर्दै भनेको त्यतिसम्म पुगेँ भनेर त्यहाँ व्याख्या गरेको छ उसले चाहिँ। भन्दैन सोधेको तिमीले साधुकार त दियो, तर तिमीले त्यतिखेर भगवान बुद्धको आफ्नै आँखाले आफ्नै कानले तिमीले त्यतिखेर भगवान बुद्धको त्यो देशना गर्नुभएको महासमय सूत्र सुनेको भन्दाखेरि उसले त्यसरी व्याख्या गरिरहेको, मैले मात्र होइन त्यतिखेर म त कहाँ पुगेको थिएँ सुन्ने बेलामा, तर त्यो बेलामा भएको सूत्र सुन्ने बेलामा र अहिले तपाईँले गरेकोमा एकदम शुद्धता भएकोले मैले तपाईँलाई गरेको महासमय सूत्र धेरै पछि मैले चाहिँ भगवान बुद्धको जीवनकाल पछिको यो धेरै अन्तराल पछि चाहिँ मैले सुन्न पाएको भएर मैले साधुकार दिएको भन्थे भनेर त्यतिखेर श्रीलङ्कामा एउटा किंवदन्ती कथाको रूपमा चाहिँ आउने गर्छ यो चाहिँ महासमय सूत्रको विषयलाई लिएर चाहिँ।
त्यो बेला त्यो नाग के थियो? भगवान् बुद्धले
अनि त्यही नै भइराखेको थियो।
नागै थियो।
देवनाथ कन्याको रूपमा चाहिँ उसको, अनि ऊ चाहिँ रूपमा चाहिँ उसको चाहिँ वासस्थान गरेर बसिराखेको त्यही बिहाको अगाडि त्यसरी। अनि भन्तेले चाहिँ त्यही पाठ गर्दाखेरि उसले चाहिँ त्यो श्रवण गर्न फेरि पाउँदाखेरि चाहिँ ऊ त्यति खुसी भएको। त्यही भएर देवताहरूलाई एकदमै प्रिय सूत्रको रूपमा चाहिँ यो महासमय सूत्रलाई व्याख्या गरिन्छ उपासक उपासिका, देवतालाई एकदमै मनपर्ने सूत्रको रूपमा। त्यही भएर हाम्रो दैनिक जीवनमा के गर्छ बौद्ध देशहरूमा चाहिँ त्यो घरमा देवी देवताहरूलाई त्यो खुसी गराउनु पर्ने त्यस्तो अवस्था उनीहरूले ठानिराखेको यस्तो मानिराखेको अवस्था हो भने दिनौँ जस्तो के पाठ गर्छन् उनीहरूले? महासमय सूत्र पाठ गर्छन् भनेर भनेको। अब फेरि त महासमय सूत्र के हुन्छ? हाम्रो उपासक उपासिका हामी तपाईँहरूले यत्तिकै बोलाएको बेलामा गर्दैन, फेरि त्यसलाई अब कि महापरित्राण नै गर्नुपर्ने हुन्छ, होइन भने त्यो कि महासमय सूत्र नै भन्थे पाठ गर्नुहोस् भनेर बोलाएको हुनुपर्छ। अनि बल्ल अब अझ बेटर त तपाईँहरूले सँग भएको बेलामा पाठ गर्दाखेरि अझ राम्रो देखिन्छ। अनि फेरि पछि त्यो अन्य संवादहरू पनि त्यो देवकन्यासँग भएको, त्यो नागकन्यासँग भएको प्रसङ्गहरू छ, तर त्यो त्यति धेरै त्यति आवश्यकता छैन। उसलाई त शरीर देखाउनुको लागि भन्छ, तर उसले देखाउँदैन, किनभने भन्दै फेरि एउटा स्त्री त्यसरी आयो भने भनेर शासनमा यो नियम विपरीत भन्ने कुराले औँला मात्र देखाउँछ भन्ने पनि घटनाहरू छ त्यहाँनिर। अब त्यो तपाईँलाई इच्छा लाग्यो भने पछि त्यो किताबको लागि भनेको अनुसार पढ्दै गयो भने त्यो अझ विस्तृतमा त्यहाँ के के भयो भनेर आउँछ। तर अहिलेको लागि चाहिँ त्यो महासमय सूत्रको विषयलाई मात्र मैले भन्न खोजिराखेको। अनि त्यो भिक्षुहरू पनि अब जुन 500 जना जुन शाक्य र कोलीहरूको 200 250 250 250बाट आइराखेका थिए, अब उनीहरूले त महासमय सूत्र अब सुन्ने बेला आउँछ भनेको उपासक उपासिका, अब हुन्छ त्यो घटना चाहिँ, अब घटिन्छ, अब बल्ल निदान आज सम्पन्न हुन्छ यो निदान चाहिँ। अनि बल्ल अब के हुन्छ, यो आनन्द भन्तेले अब भन्न सुरु गर्नुभएकोमा निदान सकिएर अब विस्तृतमा महासमय सूत्रबाट बल्ल के भयो भन्ने आउँछ। अब कसरी भयो भन्दाखेरि ठ्याक्कै भगवान बुद्धले चाहिँ यही कुरालाई देखेर चाहिँ एउटा त्यो हाम्रो पानीहरू भएको त्यो पोखरीलाई के भन्छ अरे, दह भन्छ हो। हाम्रो नेपालमा दह भन्ने हुन्छ है, नाग दह यताउता भनेको त्यो पोखरीहरूको भनेर भनेको नि होइन। त्यस्तै दह भनेर चाहिँ त्यतिखेर भगवान बुद्धले एउटामा लैजान चाहिँ प्रयास गर्नुहुन्छ। अब उनीहरूलाई चाहिँ उनको मनको कुरा बुझेर त्यो भिक्षुहरूको के बुझ्नुहुन्छ, यिनीहरूलाई अब केही न केही त मैले अब मोटिभेट गर्नु पऱ्यो नि भन्ने हिसाबले चाहिँ ऋद्धि बलद्वारा लिएर जानुहुन्छ महावनको त्यो कुण्डल दह भनेर के एउटा नाम आउँछ है त्यतिखेर। म त्यसलाई एकदमै सारांशमा ल्याएर तपाईँहरूलाई अब आजको त्यो समापन गर्न खोजिराखेको है। कुण्डल दह भनेर चाहिँ एउटा आउँछ। अनि त्यहाँ लगेर चाहिँ भगवान बुद्धले उनीहरूलाई ऋद्धि बलद्वारा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, त्यसो भए यो कुण्डल दहमा तिमीहरूले माछा देखिराखेको छ भनेर सोध्नुहुन्छ उनीहरूलाई चाहिँ। अनि त्यो माछाको नाम थाहा छ भनेर सोध्नुहुन्छ कि भगवान बुद्धले। अनि यतिकै त थाहा हुने कुरा भएन। भगवान बुद्धको पनि फेरि एउटा अर्को प्रसङ्ग तपाईँहरूलाई मैले त्यही विषयमा आउँदाखेरि जोडिने कस्तो भन्दाखेरि, तपाईँले जातक अठकथाहरू हेर्न जानुभयो भने भगवान बुद्ध एकजनालाई देखेर मुसुक्क हाँस्नुभयो अरे भनेर भनिन्छ होइन। भगवान बुद्धको हाँस्ने तरिका पनि फेरि त्यो हाम्रो जस्तो हुँदैन नि फेरि होइन। त्यसमा पनि कसरी हाँस्ने भनेर पनि सिकाएको छ बुद्ध धर्ममा। तपाईँहरूलाई त थाहा छ कि छैन हाम्रो उपासक उपासिकालाई कसरी कसरी हाँस्नुहुन्छ अरे, कसरी कसरी हाँस्नु हुँदैन भनेर भनेको छ कि छैन? भगवान बुद्ध हाँस्नु भएको कसरी हाँस्नुहुन्छ अरे? मलाई एकचोटि देखाउनुहोस् न, कसको मिल्दो रहेछ एकचोटि भगवान बुद्धको जस्तै हाँसो कसको रहेछ हेरौँ। त्यसरी होइन उपासक उपासिका हाँस्ने, दाँत नदेखाइकन हाँस्ने, दाँत देखाएर हाँस्नेहरूलाई के भन्ने त त्यसो भए? त्यही भएर यस्तो भनेर व्यावहारिक कुरामा पनि कसरी हाँस्ने भनेर, किनभने मान्छेहरूले हाँसोमा पनि धेरै अर्थ हुन्छ नि त होइन। एउटाले भने के गरेर हुँदैन, पेट मिची मिची गरेर के गर्नु हुँदैन रे, हाँस्छन् कि हाँस्दैनन् त फेरि हाम्रो उपासक उपासिकाहरू दाँत यस्तो ट्याक ट्याक देखाएर चाहिँ पनि के गर्नु हुँदैन रे, हाँस्नु हुँदैन रे उपासक उपासिका। बुद्ध धर्म त्यसको पनि हाँसोको पनि व्याख्या छ के तपाईँहरूलाई। अनि कसरी हाँस्नुपर्छ भन्दाखेरि कसरी हाँस्नुपर्छ रे, मुसुक त्यसरी दाँत नदेखेको। अब म बुद्ध जस्तै त भनेर म पनि भन्दिनँ, मेरो पनि दाँतै देखाउने बानी छैन, यहाँको पनि त्यस्तै त्यस्तै होला। अरे यस्तै कुराहरू यो भन्न खोजेको किन, त्यही भगवान बुद्धको जहिले पनि के हुन्छ एउटा प्रसङ्ग चाहिँ त्यो जातक अठकथाहरूमा कतै गइरहेको बेलामा केही देख्नुभयो भने उहाँले चाहिँ उसको के देख्नु भएर मुसुक्क हाँस्नुहुन्छ अरे भगवान बुद्ध उसको पहिलाको। अब जस्तै एउटा तपाईँहरूलाई घटना थाहा छ होइन, त्यो बाख्रालाई काटिराखेको बेलामा होइन, त्यो जातक अठकथा सुनेको छैन? अनि भगवान बुद्ध ठ्याक्कै आनन्दसँग त्यो हिँडिराखेको बेलामा त्यो बाख्रा त्यो काटिराखेको उसको त्यो देख्ने बेलामा भगवान बुद्ध त्यही मुसुक्क त्यो भएर के गर्नुहुन्छ? अनि मारिराखेको बेला पनि भगवान बुद्ध यस्तो मुसुक्क हुनुभयो भनेर अब कौतूहलता जाग्यो आनन्द भन्तेलाई। अनि भन्तेले सोध्नुहुन्छ कि के भगवान शास्ता किन तपाईँ यसलाई देखेर, यसले 1000 जन्म लिइसक्यो अहिलेसम्मको भनेर भन्नुहुन्छ कि या यो यसको चाहिँ के हो अहिले यो अन्तिम पटक हो भनेको। तर यसले पूर्वजन्ममा के गरेको भएर एकपटक यसरी काटेको भएर यसले चाहिँ 1000 जन्म आफ्नो टाउको यसरी भनेको भगवान बुद्ध त्यो मुसुक्क हुनुको कारण चाहिँ त्यो जनावरलाई देखेर के गर्नुभयो भगवान बुद्धले उसको पूर्व कथाहरूलाई चाहिँ पूर्व जन्मको घटनाहरूलाई चाहिँ ल्याएर त्यहाँ राखिदिनुहुन्छ भनेको। त्यो भएर त्यस्तो जातक अट्ठकथाहरू सबै त्यसरी त हो नि। अब त्यहाँ चरा देख्नु भयो अरे, म पनि यस्तै हुँदाखेरि के भएको थियो भनेर के गर्छ, बट्टा सूत्र गर्दाखेरि के भनेको त्यही होइन, गइराखेको हुन्छ जङ्गलमा आगो लाग्दाखेरि भगवान बुद्ध उभिएको ठाउँमा त्यो आगो रोकिएर आउँछ। अनि उहाँले चाहिँ फेरि त्यही परिकल्पना त्यतिखेर मैले के घटना घटेको थियो भन्दाखेरि म बट्टाइको जन्ममा हुँदाखेरि म त बट्टाइ चरा भएको बेलामा त्यतिखेर पनि यो जङ्गलमा आगो लागेको बेलामा अहिले म जुन ठाउँ उभिएको छु यो सीमाङ्कन भएको बेलामा त्यतिखेर मैले सत्यक्रिया गरेको थिएँ। त्यो सत्यक्रियाको कारणले गर्दाखेरि यो बट्टाइको जन्ममा मैले गरेको सत्यक्रियाको कारणले गर्दाखेरि अहिले पनि आगो यहाँसम्म मात्र आउँछ भनेर भनेको नि। त्यही भएर तपाईँहरूले घर पूजाहरू गर्दाखेरि आगो अग्निबाट बच्ने हो भने के सूत्रलाई पाठ गर्छ? वट्ट सूत्र भनेर आउने कारण त्यही हो। त्यसपछि पानीको लागि सूत्र पाठ गर्नु पर्यो भने के सूत्र पाठ गर्छ? सुनेछ कहिले त्यो सूत्रहरू? पानी के नाच्यो भने पानी पर्छ? मोर सूत्र भनेर छ, मयूर सूत्र भनेर छ, त्यसलाई हेरेर जानु होला है। अनि यसरी आएको त्यो प्रसङ्गमा अनि त्यहाँ पनि त्यो 500 भिक्षुहरूलाई के गर्नुहुन्छ भगवान बुद्धले त्यो दहमा देखाएर चाहिँ कुण्डल दहलाई देखाएर चाहिँ यो माछाहरू के थाहा छ तिमीहरूलाई भनेर भन्नुहुन्छ कि उहाँले चाहिँ नाम थाहा छ भनेर सोद्धाखेरि भिक्षुहरूलाई त थाहा हुने कुरा भएन। भगवान बुद्ध पो बुद्ध हुनुभएको भएर उहाँलाई त होइन भूत भविष्य वर्तमान सबै थाहा हुने भएको त्रिकालदर्शी भनेर भन्छौँ नि हामीले चाहिँ होइन उहाँ चाहिँ। अनि त्यसपछि फेरि एउटा अर्को के पनि देख्नुहुन्छ भन्दाखेरि एउटा ठ्याक्कै चराको नाम त आएन, तर एउटा त्यो सानो सानो चराहरू जसले चाहिँ त्यो दुईवटा काठ एउटा एउटा चुच्चोमा राखेर बिचमा एउटा चरालाई चाहिँ राखेर उडिराखेको हुन्छ कि त्यहाँनिर। अनि अब त्यसको प्रसङ्गहरूमा कथाहरू मैले भने नि तपाईँको यो महासमय सूत्र भगवान बुद्धले देशना गर्दाखेरि 6वटा अन्य जातक अट्ठकथा अन्य सूत्रहरू चाहिँ के भएको छ यहाँनिर त्यो सँगसँगै देशना भएर आएको छ कि त्यो बुझाउँदै आउनुभएको छ कि भगवान बुद्धले एकैचोटि महासमय सूत्र पुग्नु भएको होइन। अनि यसरी बुझाइसकेर बल्ल त्यो 500 भिक्षुहरू पनि के भएर जान्छन्, श्रोतापन्न, सकृदागामी, अनागामीहरू अरहन्त भएर जान्छन्। अनि त्यो अरहन्त भएको समयमा नै त्यो जङ्गलमा जुन महावन कपिलवस्तुमा हो त्यो जङ्गलमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ बसोबास गरिरहेका देवताहरूले चाहिँ भगवान बुद्ध र 500 अरहन्त भिक्षुहरू त्यहाँ अब भगवान बुद्धले चाहिँ महासमय सूत्र देशना गर्न लाग्नु भएको भन्ने त्यसलाई देखेर के गर्छन् उनीहरूले चाहिँ के गर्छन् उपासक उपासिका? यहाँ तपाईँहरूले पनि एउटा राम्रो चिज देख्यो, यहाँ कतै नाचगान भइराखेको जात्रा देख्यो भने तपाईँले अर्कोलाई के गर्छ? स्वाभाविक मानिसहरूको धर्म के गर्छ भनेर सोधेको नि त्यो भन्दा पनि गाह्रो भएको। ए राम्रो देख्यो कि आपत्ति देख्यो भने पनि के गर्छ, यता वरिपरिकोलाई के गर्छ, बोलाउँछ होइन। अब त्यो देवताले पनि भगवान बुद्धलाई देखेर भिक्षु सङ्घलाई देखेर के गर्छ भनेको उसले चाहिँ उसले पनि अरूलाई बोलाउन सुरु गर्छ भनेको के त्यो बोलाउँदा बोलाउँदै कहाँसम्म पुग्छ भनेपछि यो कुरा ब्रह्मलोकसम्म पुग्छ भनेको के त्यो कुरा चाहिँ। अनि ब्रह्मलोकसम्म पुगिसकेपछि अब त्यहाँ त्यही खचाखच हुन थाल्यो भन्न खोजेको भगवान बुद्धको अबुद्ध धर्मको उपदेश सुन्नको लागि देवताहरू चाहिँ आउन थाले। तर आउँदाखेरि फेरि मैले अघि भनेको जस्तै खाली हात के गर्नु भएन, त्यो चाहिँ फेरि त्यतिखेर देवताहरूमा पनि त्यतिको त्यो चाहिँ मनमा भइराखेको। त्यही भएर अब भगवान बुद्धलाई फेरि दिने के त फेरि भगवान बुद्धलाई साँच्चै तपाईँहरूले चढाएको पैसा चाहिन्छ जस्तो छ उपासक उपासिका? अब भगवान बुद्धलाई ठिक हुने किसिमको के हो त त्यसो भए दिने के दिने? चेलाहरू दिने हो?
खासमा चाहिँ त्यो भिक्षुहरू जब अरहन्त हुन्छन् नि त्यतिखेर उनीहरू चाहिँ एकदम खुसी हुन्छन् के। खुसी भइसकेर भगवान बुद्धको आएर चाहिँ आफ्नो त्यो खुसी व्यक्त गरिराखेको त्यो सुनेर चाहिँ देवी देवताहरूले पनि यो त के भयो, भर्खरै नयाँ नयाँ 500 भिक्षुहरू बुद्ध सम्मुख यहाँ के भइराखेको अवस्था रहेछ, एकदम निर्मल त्यो भइराखेको अवस्था रहेछ। दुईटा प्रतिफल हामीले बुद्धको पनि र श्रावक भिक्षु सङ्घको पनि एकै ठाउँमा हामीले दर्शन गर्न पाइने त्यस्तो महत्त्वफल हामीले छुटाउनु हुँदैन भनेर त्यो भइसकेपछि अनि आउनेहरूमा पनि देवदत्ताहरूले चाहिँ जस्तै तपाईँहरूलाई मैले एउटा सोध्ने गरेको त्यो कतिको स्मरण छ छैन हाम्रो उपासक उपासिकाहरूलाई, तपाईँहरूलाई नमो तस्स भगवतो अरहतो पनि कतिजनाले भनेको हो भनेर मैले भनेको थिएँ कि थिएन, मैले बुझाएको थिएँ कि थिएन, सम्झना छ? नमो तस्स भगवतो अरहतो भनेर जुन अहिले हामीले उच्चारण गर्छौँ नि उपासक उपासिका, त्यो एउटै व्यक्तिले भनेको होइन। कतिजनाले भनेको?
7जना।
असंख्य होइन, त्यो जब शब्द कतिवटा छ, नमो तस्स भगवतो अरहतो अनि सम्मा सम्बुद्धस्स भनेर कतिवटा भयो? अनि कतिजनाले भनेको भयो? कसले भन्यो?
सबभन्दा पहिला राक्षस।
कसले भनेको रे? को राक्षसले? यो सबै छ त्यहाँनिर। किन भन्यो त्यस्तो भनेर पनि छ। पछि पो एउटा सेन्टेन्स भएको। भन्न खोजेको तपाईँहरूले जस्तै के त्यो भोजन राख्दाखेरि पनि यो पनि पुगेन त्यो पनि पुगेन भनेर थप्ने डराउँछ नि। एउटाले चाहिँ नमो भनेर के, अनि नमो भन्दाखेरि भगवान बुद्धलाई यति नमो भनेर मात्र पुग्दैन भनेर अर्कोले के भनेर फेरि तस्स भनेर, तस्स भनेर मात्र पनि के हुँदैन, भगवान बुद्धको गुण यति अनन्त छ कि त्यो दुईटा शब्दले पुगेन भनेर त्यसरी आएको कि त्यो चाहिँ सप्तगिरी नामो यक्ष भनेको राक्षस भन्ने, राक्षस भयो त बुझ्नेले भने त्यो अब आफ्नो अर्थमा बुझ्नु भएर राक्षस भनेको, तर यक्षले भनेको त्यो नमो भन्ने शब्द। अन्त तपाईँहरूले पनि नमो धर्माय नमो के अरे नमो बुद्धाय नमो सङ्घाय गर्दैन, त्यो नमो भन्ने शब्दै कसरी आएको भन्दाखेरि त्यो यक्षको मुखबाट आएको शब्द हो। त्यो सतगिरी नाम गरेको यक्षले बोलेको शब्द हो। त्यो सतगिरी नमो यक्खा भनेर आउँछ त्यो गाथा एउटा भन्छ त्यो नमो तस्सको। अब त्यो अहिले मैले जाँदै गर्दाखेरि पछि भनौँला तपाईँहरूलाई। त्यो एउटा देवी देवताहरूले पनि त्यसरी भगवान बुद्धलाई चाहिँ सम्मान गरेको त्यो अवस्था छ भनेको के दिने भन्दाखेरि उहाँको गुणगानमा चाहिँ एउटा शब्दहरू यसरी गरेपछि पछि आएका ती देवी देवताहरूले पनि के गर्छन् भन्दाखेरि यही कुरा चाहिँ उनीहरूले लिएर आउँछन् भनेको के उहाँको अगाडि नतमस्तक भएर उहाँको गुणगान गर्छन् के त्यो कुरा। त्यो अब हाम्रो आएको देवी देवताहरूले चाहिँ भगवान बुद्धको प्रशंसा गर्न थाल्छन् कि उनीहरूले, तर मनमा उनीहरूको एउटा के खड्किराखेको हुन्छ भन्दाखेरि यति धेरै देवी देवताहरूमा के बुद्धले हामीलाई हाम्रो यो गरेको यो प्रशंसालाई के स्वीकार गर्नुहुन्छ होला भनेर एउटा मनमा चाहिँ खिन्नता लिइराखेको हुन्छ। अनि त्यही कुरालाई भगवान बुद्धले बुझेर अनि एउटा एउटा देवी देवताको के गर्नुहुन्छ उहाँले, एउटाले एउटा भनिराखेको हो भने कसले भन्यो यो, अनि त्यही भएर महासमय सूत्रको अनि हरेक देवी देवताहरूमा त्यहाँ देवी देवताहरू मात्र नभएर गन्धर्वदेखि लिएर यक्षदेखि लिएर सबै आएकोहरूलाई चाहिँ के गर्नुहुन्छ भगवान बुद्धले त्यहाँ महासमय सूत्रमा चाहिँ त्यहाँ यसरी भनिराखेको छ भनेर व्याख्या गर्नुहुन्छ क्या त्यहाँनिर। अनि त्यही गर्दाखेरि अब हामी जस्तो एकदम तल्लो स्तरको देवी देवतालाई त्यसले भगवान बुद्धले त वास्ता गर्नुहुन्न होला भनेर त्यो मनमा लिइराखेको हुन्छ क्या उनीहरूले चाहिँ। अनि त्यसलाई नै चिर्नको निम्ति भगवान बुद्धले यो महासमय सूत्रमा चाहिँ के गर्नुहुन्छ, त्यस्तो देवी देवताहरूलाई पनि सम्बोधन गरिराखेको भनेर त्यसरी लिइराखेको भएर देवताहरूलाई एकदमै प्रिय लाग्ने सूत्रको रूपमा चाहिँ यसको व्याख्या भइराखेको छ भनेर आएको। अब अनि आउने दिनहरूमा अब हिजो यो कता छ के छ भन्ने कुराको भयो, आज के कति कारणले गर्दाखेरि चाहिँ यो महासमय सूत्र अब देशना सुरु हुन्छ भनेर तपाईँहरूलाई यो विषयवस्तुहरू भयो। अनि अब आगामी आउने दिनहरूमा चाहिँ अनि हरेक त्यो गाथा अनुसार चाहिँ अब हामीले एवं सूत्रबाट आनन्द भन्तेको पक्षबाट चाहिँ यो कारणले गर्दाखेरि भगवान बुद्धले महावन कपिलवस्तुमा चाहिँ यो देशना गर्नुभएको भन्ने प्रसङ्ग आएसँगै अनि अब देशना के के गर्नुभयो त भन्दाखेरि अनि अब आउने देवी देवताहरूको नामहरू चाहिँ त्यहाँ उल्लेख गर्छु तपाईँहरूलाई चाहिँ भनेर भन्दै आजको धर्मदेशना चाहिँ यहीँ नै समापन गर्छु। भवतु सर्व मङ्गलम।